लसो, जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द अनि धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै दुई दिनको योगफलको भिडियोलाई सुरु गर्न चाहन्छु। र भन्दै अब अगाडिको दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 27 तारिक र नेपाली महिनाको चाहिँ फागुन 15 गते अनि तिब्बती महिनाको चाहिँ छे चुकचिक अर्थात् 11 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सालुङ ठेपा भन्नाले सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु। अब माटो र वायुको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन रहेछ। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ सर्वप्रथम त चोरहरू डाकाहरूको भय हुँदछ र यसै योग पारेर घरद्वारहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्न सक्छ। अब यसै योगमा चाहिँ शत्रुहरू बनिन सक्छ, झै झगडाहरू पनि हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ। र अब यसै योगमा धनहरू वस्त्रहरू पनि नाश हुन सक्छ। यसै योग पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि अनि मुसाहरूले काटिदिने कि त हराउने त्यस्तो प्रकारले अब नाशहरू पनि हुन सक्छ। र भन्दै अब यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि पछि गएर चाँडै छुटिनेछ। र अब यसै योगमा चाहिँ कुनै पनि कार्य वा व्यापारहरू सफल तुल्याउन चाहिँ अति नै गाह्रो परेर जानेछ। र भन्दै अब यस दिनमा दुईटा योग पर्न गएको रहेछ र अर्को योग चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 6 बजेर 12 मिनटदेखि चाहिँ साछ्यु ठेपा पर्न गएको रहेछ। अनि साछ्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यसै योगमा चाहिँ नयाँ वस्त्रहरू गरगहनाहरू किन्न अनि किनेर लाउनका निम्ति राम्रो मानिन्छ र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नका निम्ति पनि राम्रो मानिन्छ अनि भोज भतेरहरू पिकनिक पार्टीहरू गर्नका निम्ति राम्रो मानिन्छ। अनि यसै योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति दोस्रो प्रणहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब यो बिहानको 6 बजेर 12 मिनटदेखिको यताको योगको फल चाहिँ राम्रो रहेछ। अनि साथै अब हामीले अर्को चाहिँ यस दिनको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नमगो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ। अब यो ढोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो ढोन नमगो परेको बेलामा पाहुनापातहरू जान हुँदैन अनि पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब यस ढोन नमगो महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि जस्तै यो तिब्बती महिनाको छे चुकचिक 11 गते हो, त्यसै गरी 1 गते, 11 गते र 21 गते यी तीनवटामा चाहिँ ढोन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने थाल्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि यी ल्हासा सोक्सा सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो र छ्यालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसालाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। हजुरहरू कुन कुन लोको पर्न गयो यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि अब यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। तर अब यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो डोन परेको कारणले गर्दाखेरि अब यस दिनमा चाहिँ पाहुनापातहरू जानको निम्ति चाहिँ राम्रो हुँदैन, जतिसक्दो चाहिँ जान हुँदैन। र अब अन्य अरू शुक्रबारको दिन चाहिँ फेरि पूर्व दिशा पारेर जान सक्नुहुन्छ। र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ तीव्र दिमागको हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा अब यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, साँझमा 4 बजेको राम्रो रहेछ, रात्रिमा 10 बजेको राम्रो रहेछ अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै फेरि अब हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ शनिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ फेब्रुअरी 28 तारिक अनि नेपाली महिनाको चाहिँ फागुन 16 गते र तिब्बती महिनाको चाहिँ छे चुङ्गी अर्थात् 12 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योग परेको बेलामा चाहिँ चोरहरू डाकाहरू लाग्न सक्छ है। अनि यस योग पारेर घरद्वारहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्न सक्छ। र भन्दै अब यस योग परेको बेलातिर शत्रुहरू बनिन सक्छ, झैझगडाहरू हुन सक्छ, मुद्दा मामिलाहरूतिर पर्न सक्छ है। अनि धनहरू वस्त्रहरू नाश हुन सक्छ। र यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि पछि गएर चाँडै छुटिनेछ। अब यस योगमा विवाह सम्बन्धित गर्नुभएको छ भने अनि सम्बन्ध राम्रो नहुने रहेछ। र भन्दै अब यस योगमा कुनै पनि कार्यहरू अनि व्यापार सम्बन्धित कार्यहरूलाई सफल तुल्याउन चाहिँ अति नै गाह्रो परेर जानेछ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन रहेछ। र साथै अब अर्को चाहिँ अब यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अनि छोङ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नमगो परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो छोङ नमगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो छोङ नमगो चाहिँ तपाईँको जस्तै तिब्बती महिनाको यो 12 गते हो। अनि 2 गते, 12 गते र 22 गते यी तीनवटामा चाहिँ छोङ नमगो पर्ने गर्दछ। र भन्दै अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ अब यस दिनको हामीले यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ यस दिनको कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो शनिबारको दिन चाहिँ लङ्लो गोरु वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि येलोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरूलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। हजुरहरू कुन कुन लोको पर्न गयो यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा पाहुनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पौनापातहरू गाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू यस दिनमा पौनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आयुमा बाधा हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू नकाट्नुहोस् होला, हजुरहरूले काट्ने दिन राम्रो छैन भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा 1 बजेको राम्रो रहेछ र रात्रिमा 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ अनि जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा लो खम इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी मात्र नभएर अन्य विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुचिचे।